नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँ सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको पहिलो दिन नेप्से 11 अङ्कले बढेर 2588 बिन्दुमा बन्द भएको छ भने 5 अर्ब आसपासको भोल्युम आएको छ। बजार केही सकारात्मक माहौल बन्दै गएको देखिन्छ। अब बजार बढ्ला। आजको भिडियोमा हामी नेप्से एनालाइसिस गर्नेछौँ भने एनटिसी र नोबिलमा इन्ट्री गर्ने समय भएको आज हामी एनटिसी र नोबिल ब्याङ्कको एनालाइसिस चाहिँ गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। ओभरअल नेप्से आज 0.44%ले बढेको छ भने आज सबैभन्दा पोजिटिभ ब्याङ्किङ सेक्टर थियो। ब्याङ्किङ सेक्टरमा केही इन्भेस्टरहरू लगानीकर्ताहरू आएको चाहिँ देखिन्छ। त्यस पछाडि आज होटेल, फाइनान्स, म्यानुफ्याक्चर र माइक्रो फाइनान्स चाहिँ रेड बनेको देखिन्छ भने अरू सबै सेक्टर चाहिँ 1% या त 1% भन्दा केही कमले चाहिँ बढेको चाहिँ देखिन्छ। सबैभन्दा पोजिटिभ चाहिँ आज ब्याङ्किङ सेक्टर चाहिँ देखिन्छ, 1% आसपासमा बढेको चाहिँ देखिन्छ। पछिल्लो समय चाहिँ ब्याङ्किङ सेक्टरमा अलिकति लगानीकर्ताको आकर्षण देखिएको छ। हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति नजिकबाट वाच गर्नुपर्ने देखिन्छ। त्यस पछाडिको अर्को माइक्रो फाइनेन्स छ, त्यस पछाडिको नन लाइफ, यी सेक्टर चाहिँ अलिकति हामीले नजिकबाट निहाल्नुपर्ने चाहिँ देखिन्छ है त। त्यस्तै गरेर हामी नेप्से चार्टतर्फ लाग्छौँ भने नेप्सेलाई हामी यहाँनिर हेर्छौँ भने चाहिँ के देखिन्छ भने पछिल्लो समय चाहिँ डाउन ट्रेन्डमा चलिरहेको छ। नेप्से ओभरअल चाहिँ अप ट्रेन्डमा छ, तर माइनर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डमा छ। यहाँनिर हेर्छौँ भने केही सम्हालिने कोसिस चाहिँ गरेको छ। जस्तै बोलिङ्गर ब्यान्डको middle band, sorry lower band गइरहेको बेलामा चाहिँ यहाँ चाहिँ लोयर ब्यान्ड छोडेको हो कि भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। अब चाहिँ यहाँनिर हामी बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म यही लेभलबाट बढेर गएको खण्डमा मिड ब्यान्डसम्म हामी जाने अनुमान गर्न सक्छौँ। 2730सम्म चाहिँ रहेको छ अबको रेजिस्टेन्स। त्यस पछाडि यहाँनिर हेर्छौँ भने म्याग्दीबाट हेर्छौँ भने सेलरहरू लुज भएको भने चाहिँ हामी बुझ्न सक्छौँ। भोल्युम चाहिँ के ड्राई भएको छ, केही बायरहरूको चाहिँ हाबी भएको भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई हेर्छौँ भने 41को लेभलमा छ। आरएसआई फेरि पनि यो 50सम्म अहिले तत्कालको लागि यहाँसम्म जाने अनुमान चाहिँ हामी गर्न सक्छौँ। यहाँनिर के पोजिटिभ हुनुपर्ने चाहिँ देखिन्छ भने एमएफआईबाट हामी के बुझ्न सक्छौँ भने जस्तै यहाँनिर हेर्छौँ भने चाहिँ के देखिन्छ भने एमएफआईबाट यहाँनिर चाहिँ के वाच गर्न सक्छौँ भने यो लेभलमा एमएफआई चाहिँ 20को आसपासमा थियो है। यो लेभलमा एमएफआई 20को आसपासमा थियो। त्यस पछाडि यहाँनिर एमएफआई बढेको छ है, प्राइस घटिरहेको छ है। यहाँनिर हेर्छौँ भने नेप्से डाउनमा घटिरहेको छ, तर के छ एमएफआई चाहिँ बढिरहेको छ। यहाँनिर के बुझ्न सक्छौँ भने बाइङ चाहिँ भइरहेको छ भन्ने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। एमएफआईबाट चाहिँ हामी पोजिटिभ हुनुपर्ने चाहिँ देखिन्छ। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले भनिरहेको थियौँ एमएफआई यदि 20 आसपास आउँछ भने त्यो चाहिँ बाईको लागि नेप्सेमा एमएफआई 20 नजिक आउँछ भने त्यो चाहिँ बाईको लागि हामीले हेर्नुपर्ने भनेपछि अघिल्लो भिडियोमा नि हामीले एनालाइसिस गरे चाहिँ एमएफआई 20बाट माथि 39को लेभलमा चाहिँ गइसकेको चाहिँ देखिन्छ। हामी ओभरअल हेर्छौँ भने नेप्से चाहिँ अलिकति चाहिँ यहाँनिर केही साइडवेज बसेको छ अथवा बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड लोवर ब्यान्डलाई छोडेको छ, केही पोजिटिभ हुने कोसिस चाहिँ एकदमै गरेको छ। एउटा बाउन्स ब्याकको सम्भावना चाहिँ देखिएको छ। यहाँनिर माइनर टाइम फ्रेममा हेर्छौँ भने एउटा यहाँनिर फलिङ वेज प्याटर्न बनेको छ। मुख्य हामीले वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने यो माथिको ट्रेन्ड लाइनसम्म रेजिस्टेन्स लिन फेरि पनि जान सक्ने सम्भावना चाहिँ देखिएको छ है त। यहाँनिर हामी मुख्य वाच गर्नुपर्ने अरू के देखिन्छ भने प्राइसले लोयर लो बनाइरहेको छ। यहाँनिर म्याग्दीले यहाँनिर डाइभर्जन बनाएको छ, आरएसआईले पनि डाइभर्जन बनाएको छ। यसबाट हामी के बुझ्न चाहिँ सक्छौँ भने आगामी दिनमा चाहिँ प्राइसमा उछाल आउन सक्ने सम्भावना चाहिँ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। यो इन्डिकेटरले के इन्डिकेट गर्छ भने चाहिँ कन्फर्म चाहिँ गर्दैन, प्राइसमा उछाल आउन सक्ने सम्भावना चाहिँ छ, नजिकै छ भने चाहिँ हामी बुझ्न सक्छौँ है। फेरि 100% कन्फर्म चाहिँ हुँदैन है त। नजिकै चाहिँ हामीलाई इन्डिकेटरले चाहिँ प्राइसमा उछाल आउन सक्ने सम्भावना चाहिँ छ भने चाहिँ हामी बुझ्न सक्छौँ है। मास सेन्टिमेन्ट चाहिँ के छ भन्ने चाहिँ हामी यो इन्डिकेटरबाट चाहिँ बुझ्न चाहिँ सक्नेछौँ। प्राइसले चाहिँ लोयर लो देखाइरहेको बेलामा चाहिँ यहाँनिर हामी हेर्छौँ भने चाहिँ माइनर टाइम फ्रेममा लोयर लो छ है, डाउन ट्रेन्ड छ। माइनर टाइम फ्रेममा चाहिँ हामी हेर्छौँ भने डाउन ट्रेन्ड छ। कति बेला हामी पोजिटिभ हुन सक्छौँ भने जस्तै यसरी डाउन ट्रेन्ड चलिरहेको बेला चाहिँ हेर्छौँ भने जब कुनै लेभलबाट यसरी माथि माथि जान्छ है, माथि जाँदाखेरि एउटा हाई बनाउँछ, कुनै लेभलबाट फेरि घट्दाखेरि चाहिँ त्यो लो भन्दा केही माथिबाट बाइङ आउँछ, फेरि हाईलाई पनि ब्रेकआउट गरेर यस्तो लाग्छ भने चाहिँ अब चाहिँ माइनर टाइम फ्रेममा पनि हामी पोजिटिभ हुनुपर्ने चाहिँ हुन्छ है त। जब माइनर टाइम फ्रेममा पनि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट छ, अब फेरि पनि नेप्सेमा चाम आउन सक्छ है, पोजिटिभ हुन सक्छ, स्विङ आउन सक्ने सम्भावना छ भने चाहिँ हामी यसरी चाहिँ हामी अनुमान लगाउन चाहिँ सक्नेछौँ। मुख्य चाहिँ हामीले वाच गर्नुपर्ने माइनर टाइम फ्रेममा जब फेरि पनि अप ट्रेन्ड सुरु भयो भने हामी यो लेभलमा चाहिँ कन्फर्मेसन बाई गर्न पनि सक्नेछौँ। अहिले तत्कालको लागि फलिङ वेज प्याटर्न पनि बनेको छ, आरएसआई एमएसिटी डाइभर्जन पनि देखेको छ माइनर टाइम फ्रेममा। तत्कालको लागि एउटा बाउन्स ब्याकको एस्पेक्ट चाहिँ हामी नेप्सेमा गर्न सक्छौँ। यहाँनिर चाहिँ हामी बेच्नको लागि हेरिरहेको छौँ भने एकदमै होल्ड पोजिसनमा बस्नुपर्ने चाहिँ देखिन्छ। बाईको लागि हेर्दैछौँ भने बढ्दाखेरि भन्दा यही लेभलमा घट्दाखेरि रेड क्यान्डल बन्दाखेरि नै हामीले वाच गर्न चाहिँ सकिनेछ। सर्ट टर्मको लागि होइन, लङ टर्म र मिड टर्मको लागि चाहिँ एकुमुलेसन गर्दै जान चाहिँ सकिनेछ। जस्तै अघि हामीले हेरे चाहिँ अहिले सबैभन्दा पोजिटिभ हुनुपर्ने हामी ब्याङ्किङ सेक्टर छ, त्यस पछाडि अलिकति माइक्रो फाइनेन्स चाहिँ रहेको छ, 1000 बिलोको माइक्रो फाइनेन्स, अलिकति हाई क्याप माइक्रो फाइनेन्स पनि अब चल्न सक्छ। त्यस पछाडि नन लाइफ पनि केही स्टक बाई चाहिँ हामी वाच गर्दै जानुपर्ने चाहिँ देखिन्छ है त। केही हाइड्रो पनि केही पोजिटिभ हुनसक्छ, फन्डामेन्टल राम्रो। मैले यहाँहरूलाई अघिल्लो भिडियोमा पनि भनेको छु, लो क्याप या त फन्डामेन्टल विक कम्पनीमा चाहिँ यहाँहरूले इन्ट्री नगर्नु होला है। फन्डामेन्टल राम्रो या त चाहिँ राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता रहेको कम्पनीमा चाहिँ हामीले मिड टर्म र लङ टर्मको टार्गेट सेट गरेर एन्ट्री गर्न चाहिँ सकिनेछ। अब हामीले यहाँनिर सरी के वाच गर्नुपर्ने चाहिँ बोलिङ, अब थप यहाँनिर बोलिङ्गर ब्यान्डको लोयर ब्यान्ड जाँदैन भने यही लेभलमा साइड वेज छ भने चाहिँ मार्केटको टार्गेट चाहिँ माथि नै हुन आउँछ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। हामी नेप्सेमा केही पोजिटिभ भएर बस्नुपर्ने चाहिँ देखिन्छ। बाउन्स ब्याक चाहिँ राम्रो आउन सक्ने सम्भावना चाहिँ नजिकै देखिएको छ। यही लेभलबाट नघटिकन बढ्छ भन्न सकिँदैन, तर केही घटेर अथवा नजिकै चाहिँ बाउन्स ब्याक चाहिँ छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ। इन्डिकेटरले हामीलाई इन्डिकेट चाहिँ गरिरहेको चाहिँ देखाउँछ। आज मैले यहाँहरू सामु एनटिसी र नबिलको एनालाइसिस चाहिँ हेर्नेछौँ है। यी स्टकको एनालाइसिस चाहिँ गरेर चाहिँ देखाउनेछु है त। सबैभन्दा पहिला हामी एनटिसी हेर्नेछौँ। एनटिसीको लागि बाई एरिया चाहिँ रिस्क लिन चाहन्छु भने एनटिसी 445मा क्लोजिङ भएको छ। यो स्टकलाई हेर्छौँ भने 420देखि 430 आसपास आउँदाखेरि एक लेभल एन्ट्री चाहिँ गर्न सक्छौँ। यो लेभल चाहिँ बढ्छ भने वेट गर्ने, फेरि पनि यो लेभलमा आउँदाखेरि फुल हामीले इन्ट्री चाहिँ नगर्ने, पार्सियली इन्ट्री गर्न चाहिँ सकिनेछ। फेरि 920 भन्दा तल, 30 या त 20 भन्दा तल क्लोजिङ दिएको खण्डमा 900सम्म आउन सक्ने सम्भावना पनि रहन्छ है त। बेस्ट बाई जोन 900 रहेको छ भने 920देखि 30 आसपास आउँदै गर्दाखेरि चाहिँ एन्ट्री गर्न चाहिँ सकिनेछ। मार्केट बुल भएको कारणले गर्दाखेरि, स्टक पनि बुल भएको कारणले गर्दाखेरि चाहिँ हामी कम्तीमा पनि नजिकैको टार्गेट, मिड टर्मको टार्गेट चाहिँ 1200 राख्न सकिनेछ भने बाईको लागि चाहिँ 900देखि 930 आसपासमा हेर्न चाहिँ सकिनेछ एनटिसीलाई। यहाँनिर हेर्छौँ भने म्याग्दीबाट सेलरहरू लुज भएको छ, स्ट्रेन्थ चाहिँ सेलरहरूको केही कम भएको छ भने चाहिँ हामी बुझ्न सक्छौँ। हिस्टोग्राम लाइन घट्दैछ। आरएसआई 39को लेभलमा छ है। आरएसआई 40 बिलो लाग्छ भने यो चाहिँ इन्भेस्ट गर्ने टाइम हो भने चाहिँ हामी बुझ्नुपर्ने चाहिँ हुन्छ। रिस्क र रिवार्ड, मुख्य चाहिँ हामीले रिस्क र रिवार्ड हेर्नुपर्ने हुन्छ है। कुनै पनि स्टक बाई गर्छौँ भने, नेप्सेमा एन्ट्री गर्छौँ भने रिस्क र रिवार्ड चाहिँ मुख्य वाच गर्नुपर्ने हुन्छ। जस्तै यो लेभलमा 920मा हामी एन्ट्री भयो भने यसको टार्गेट चाहिँ यो माथिको हाई, कम्तीमा पनि यो माथिको हाईसम्म राख्नुपर्ने देखिन्छ भने यो स्टक चाहिँ यहाँनिर यो लोसम्म आउन सक्ने सम्भावना केही कम छ। यो लोभन्दा केही माथि लगभग 850सम्म हामी स्टप लस पोइन्ट राख्छौँ भने 7% चाहिँ रिस्क देखिन्छ भने यसको रिवार्ड चाहिँ 31%, लगभग 30% भनौँ, 30% रिवार्ड र त रिस्क चाहिँ 7% हुन आउँछ। रिस्क र रिवार्ड चाहिँ हामीले यसरी हेर्नुपर्छ एन्ट्री गर्दाखेरि चाहिँ, मुख्य चाहिँ रिस्क र रिवार्ड है त। ल, अब त्यस्तै गरेर नबिल हेर्छौँ भने नबिलमा पनि यहाँनिर के देखिन्छ, बायरहरू आएको देखिन्छ। नबिल पनि बुलिस चरणमा लागेको देखिन्छ। यो स्टक यो एउटा हाई बनाएको थियो, एउटा त्यस पछाडि हायर लो बनाएको थियो यहाँनिर, फेरि पनि यो हाईलाई ब्रेकआउट गरेर माथि लागेको छ। अब चाहिँ यो लेभल चाहिँ है 545, 550देखि 45, 545 50 यो लेभल चाहिँ बाई एरिया रहेको छ। पार्सियली इन्ट्री बढ्दाखेरि वेट गर्ने, यो लेभलमा आउँदा एन्ट्री गर्ने। केही गरी नेप्सेमा फेरि पनि नेगेटिभ सेन्टिमेन्ट आयो अथवा घट्यो भने चाहिँ फेरि पनि प्लस गर्ने हिसाबले अथवा धेरैमा धेरै चाहिँ यो स्टक आयो भने 500सम्म आउन सक्छ एन्ट्रीको लागि। अहिलेको लागि चाहिँ 545देखि 50 नै एन्ट्री लेभल चाहिँ रहेको छ यो स्टकको। जस्तै रिस्क र रिवार्ड हेर्छौँ भने चाहिँ यो स्टकलाई हामी 545मा पिक गर्छौँ भने रिवार्ड चाहिँ कम्तीमा पनि यो माथिको हाइलाईसम्म राख्न सकिन्छ। मार्केट बुल छ, स्टक पनि बुल छ, त्यही कारणले हाइलाई चाहिँ ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ रहन्छ। तर पनि कम्तीमा न्यूनतम यो हाइलाईसम्म पनि टार्गेट राख्दाखेरि रिवार्ड चाहिँ राम्रो छ। रिस्क चाहिँ कम्तीमा पनि यो स्टक खस्यो भने पनि 500सम्म आउन सक्छ। 500 रिस्क 8% देखिन्छ भने रिवार्ड चाहिँ 28% है। रिस्क कम छ, रिवार्ड बेसी छ। यो स्टकमा हामी यसरी रिस्क र रिवार्ड चाहिँ वाच गरेर एन्ट्री चाहिँ गर्न चाहिँ सक्नेछौँ। एकैचोटि फुल एन्ट्री नगर्ने, इन्भेस्ट सर्ट टर्मको लागि होइन है, कम्तीमा पनि हामीले मिड टर्मको लागि कम्तीमा पनि इन्भेस्ट गर्छौँ भने 3 देखि 6 महिनाको लागि यो स्टक चाहिँ पिक गर्नुपर्ने देखिन्छ है। मिड टर्मको लागि भने, लङ टर्मको लागि भने चाहिँ यो वर्ष या त अर्को वर्ष, 2 वर्षपछि यहाँहरूले मार्केट बुल हुँदाखेरि चाहिँ बुल सकेपछि यहाँहरूले त्यो बेला चाहिँ प्रफिट बुक गर्छु भन्ने हिसाबले पनि पिक गर्न चाहिँ सक्नुहुन्छ हुनेछ है त। ल, त्यस्तै गरेर नबिलमा हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड लाउँछौँ भने बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डलाई छोडेको छ, केही पोजिटिभ छ। यहाँनिर म्याग्दीबाट हेर्छौँ भने हिस्टोग्राम लाइन चाहिँ गाढा हुँदै आएको छ, सेलरहरूको स्ट्रेन्थ चाहिँ लुज छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 38को लेभलमा छ। आरएसआई 50 बिलो जान्छ भने त्यो इन्भेस्टको लागि चाहिँ उपयुक्त समय हो भने चाहिँ हामी बुझ्नुपर्छ। आरएसआई 30 बिलो, सरी 40 बिलो या त 30 आसपास आउँछ भने त्यो चाहिँ इन्भेस्टको टाइम हो भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। स्टकहरू हेरिराख्नु भएको छ भने यहाँहरूले दुईवटा स्टकलाई पिक गर्नु पनि सक्नुहुनेछ। सर्ट टर्मको लागि होइन, मिड टर्म र लङ टर्मको लागि हिसाबले इन्भेस्ट चाहिँ गरिराख्न चाहिँ सकिनेछ है। ल, भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्नु बुझ्न चाहिँ सक्नेछ। फेरि पनि अर्को भिडियो साथ यहाँहरूसम्म आउनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।